अशोक कुमार शाह अछामको दर्नामा विक्रम सम्वत 2038 सालमा जन्मिएका शाह विगत 18 वर्षदेखि पुँजी बजारमा निरन्तर रूपमा लाग्दै आएका छन्। अछामी राज खानदानमा जन्मिएका शाह सानैदेखि बिजनेस सोच भएका व्यक्ति थिए। हाल चार्टर मार्केट टेक्निसियन CMT अध्ययनरत शाहले प्राविधिक विश्लेषणमा महारथ नामक पुस्तक प्रकाशनको तयारी गरेका छन्। कोरियामा 7 वर्षसम्म बसेर नेपाल फर्किएका शाहले हजारौंलाई प्राविधिक विश्लेषण सिकाइसकेका छन्। पुँजी बजारमा जर्जियाको अन्तर्राष्ट्रिय विश्लेषण कम्पनी वेब ट्रेडर्समा समेत काम गरेका शाहसँग बजारको विषयमा आज हामीले चर्चा गरेका छौँ। स्वागत छ सर।
ए नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
केमा बिजी हुनुहुन्छ अहिले?
म पछिल्लो समयमा एउटा यो प्राविधिक विश्लेषण अघि सरले उठाइहाल्नु भयो, प्राविधिक विश्लेषण सम्बन्धी बुकको यो एडिटिङमा अहिले पब्लिकेसनको चाहिँ एकदमै नजिक छ। त्यही एडिटको काममा चाहिँ अल्झिरहेको छु कि।
होइन, यो खास वास्तवमा यो विषय पछि उठाउने नै छौँ। किताबको ठ्याक्कै बजार तपाईँसँग सुन्न चाहने मान्छेले यति बेला ठ्याक्कै बजारै सोधिदिएदेखि हुन्थ्यो भन्ने हुन्छ क्या। अहिले बजारलाई चाहिँ कसरी हेर्नु भएको छ? के हो यो गिरावटको पुरै बियरिस हो कि साइडवेज हो कि अब माथि जाने हो कि अथवा मान्छेले किनिराखेको छ कि के कस्तो अवस्था छ?
बजार चाहिँ जहिले पनि आफ्नो लयमा हिँड्छ होइन। हामीलाई के हुन्छ भने हामीलाई चाहिँ हतार हुन्छ, ट्रेडरलाई त यो के अरे एउटा हिन्दीमा नेपालीमै भनौँ न, तातो खाउँ मरिजाउँ भन्ने एउटा भनाइ छ कि। भनेको मतलब हामीले चाहेअनुसार बजार चल्दैन, बजार अनुसार हामी चल्ने हो भने बजार आफ्नो लयमा छ। अहिलेको बजारको अवस्था के हो भने 3227को हाई लगाइसके पश्चात बजार जुन बियरिस तल आयो 1806, 1806देखि 2200को रेन्जमा 24 महिनाको एउटा अकोमुलेसन फेजमा बजारले गुजार्यो। त्योभन्दा पछि बजार चाहिँ एउटा फेक आउट, तपाईँको चाहिँ लामो समयको वेयर आउट भइसके पश्चात मान्छे निकै आत्तिन्छ, त्यो पनि निकै अत्याएको थियो मान्छेहरूलाई चाहिँ। अलिकति मोमेन्टम लिनलाई एउटा 2024को जुलाईमा बजार माथि गयो। त्योभन्दा पछि 2024को अगस्तदेखि फेरि सेल सुरु भयो र अहिले हामी 2000 अगस्तको हाई र सरी 2024 अगस्तको हाई र 2024 सेप्टेम्बरको लो 2 महिनाको रेन्जमा चलिरहेका छौँ। 23 महिना भइसक्यो, यो जुलाई सहित गरेर 23 महिना हुन्छ। त यसलाई प्राविधिक भाषामा अहिले हामी मार्केट साइकलको चाहिँ अकुमुलेसन पछिको रिअकुमुलेसनमा छौँ। कतिपयको बुझाइ के पनि छ भने बजारमा 1806देखि जो 3000सम्म गयो त्यो बुलिस मुभ हो कि भन्ने पनि बुझाइ छ र अहिले कति डिस्ट्रिब्युसन त चलेको छैन भन्ने पनि बुझाइ छ। तर मिनिमम दुई तिनवटा प्राविधिक विश्लेषणको के अरे दृष्टिकोणबाट भन्नुपर्ने मिनिमम दुईवटा कुरा चाहिँ त्यो भएको देखिँदैन। एउटा कुरा भनेको अकुमुलेसन पछि माकअप आउनुपर्छ। माकअप भनेको तपाईँ हामीले बुझ्ने सरल भाषामा बुलिस ट्रेन्ड। बुलिस ट्रेन्डको सामान्य क्यारेक्टर भनेको त्यसले series of higher high र हायर लो बनाउनुपर्छ, त्यो छैन। लामो चार्टहरूमा मतलब हामीले चाहिँ हायर टाइम फ्रेम हेर्ने हो भने। दोस्रो भनेको पुरानो बुलिसभन्दा माथि गएको हुनुपर्छ, त 3200भन्दा माथि पनि गएको छैन। 1806देखि 3000 आउँदा मन्थली चार्टहरूमा सिरिज अफ हायर हाई र हायर लो पनि छैन। है त। यो दुईवटा जुन मिनिमम कन्डिसनबाट हेर्ने हो भने हामी अहिलेको कन्डिसन भनेको बजारको चाहिँ अकुमुलेसन एउटा फेक आउट पछिको रिअकुमुलेसनमा अहिले बजार छ। र यसको क्यारेक्टर नै के हुने गर्छ भने अकुमुलेसन भनेको लामो समय तपाईँको चाहिँ दायरामा चल्ने, बढे बढे जस्तो हुने, माथि प्रतिरोध अर्थात् रेजिस्टेन्स एरियामा पुगेर फेरि सेल आउने, घटे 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 जस्तो हुने, फेरि सपोर्टतिर आएर फेरि बाउन्स हुने, यो चरित्र हुन्छ। र अहिलेको
तपाईँले एउटा कुरा क्या मार्केट लयमा छ भन्नुभयो, तर आम लगानीकर्ताले चाहिँ लय मानेनन् क्या, होइन? सबैले लय मार्केटले अब यता फन्डामेन्टल कुराहरू अनि अन्य कुराहरू सबै कुरा राम्रो हुँदाहुँदै पनि रासोपा सरकार र अर्थमन्त्रीलाई पत्याएनन् भन्ने कुरा यता जोडेर उनीहरूले भन्न खोजेका हुन् कि लयमा छैन भनेर। मार्केट अहिले लयमा छैन अरे, तपाईँ यसलाई कसरी डिफेन्स गर्नुहुन्छ?
अब बुझाइ कस्तो भने हामीलाई त कस्तो भने हमेसा सधैँ सदाबार बुलिस मार्केट चाहियो होइन, अनि पैसा कमाइन्छ, किनभने हामी त अहिले वान साइड मार्केटमा छौँ होइन। त्यसै गरेर भोलि सर्ट सेल आयो भने पनि मार्केट कन्टिन्युस बियरिस जानु पऱ्यो कमाउनलाई होइन। साइडवेज भयो भने त सर्ट सेल आयो भने त पैसा कमाइँदैन नि। जसरी अहिले हामी लङ ट्रेडमा साइडवेजमा हामीलाई गाह्रो भइरहेछ, भोलि सर्ट सेल आउँदा पनि अवस्था त्यही हो। सर्ट सेलमा निरन्तर कमाउनलाई बजार गिरेको गिरै हुनु पऱ्यो होइन। तपाईँको चाहिँ लङ ट्रेडमा कमाउनुको निम्ति बजार बढेको बढे हुनु पऱ्यो, तर बजार चक्रमा चल्छ कि, बजारको त साइकल हुन्छ। जसरी अर्थतन्त्र बिजनेस साइकलमा चल्छ, बजार पनि साइकलमा चल्ने हो। र बजारमा धेरै समय बजारले चाहिँ कि त अकुमुलेसनमा बिताउँछ कि डिस्ट्रिब्युसनमा बिताउँछ। जो ट्रेन्डिङ मार्केट हो, जस्तो हामीले चाहिँ यो कोभिड पछिको एउटा मुभ देखाएको थियौँ, रिसेन्ट एउटा बुलको कुरा गर्नुपर्दा त्यो किसिमको मुभहरू भनेको एउटा चरण हो बजारको चाहिँ।
त्यस्ता चारवटा चरणबाट बजार गुज्रन्छ। बटममा अकुमुलेसनमा लामो समय बिताउँछ बजारले, अनि बढ्ने क्रममा तपाईँको चाहिँ एउटा के अरे माकअप, जसलाई हामी उछाल भन्न सक्छौँ होइन, उछाल चरणमा सिरिज अफ हायर हाई र हायर लो बनाउँदै बजार माथि जान्छ। फेरि लामो समय डिस्ट्रिब्युसनमा बिताउँछ बजारले र फेरि तपाईँको चाहिँ गिरावटतिर आउँछ र फेरि गिरावटको अन्त्य अकुमुलेसनबाट सुरु हुन्छ र यो निरन्तर चलिरहन्छ। जसरी हाम्रो वरिपरि वसन्त ऋतु आउँछ होइन, ग्रीष्म आउँछ, बर्सात आउँछ, एवं रीतिले बजारमा पनि कहिले बुल आउँछ, कहिले बेयर आउँछ, कहिले तपाईँको चाहिँ अकुमुलेसन आउँछ, कहिले डिस्ट्रिब्युसन आउँछ। तर धेरै जसो समय बजारले चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसन यस्तो साइडवेज प्रवृत्तिमा धेरै बिताउँछ।
होइन, थाहा चाहिँ कसरी पाउने त? जस्तै अब जहिले पनि हामीलाई चाहिँ के प्रब्लम हुन्छ भने, मैले साधारण क्वेसन सोधेँ तपाईँलाई होइन, यिनै कुरामा हामी झुक्किराखेका हुन्छौँ क्या। जस्तै अब हामी कस्तो कुरामा झुक्किन्छौँ भने, अब जस्तै अब यति बेला बजार झर्छ भन्ने आकलन कमै थियो मान्छेलाई, किनकि पुरानो हाई त एकचोटि छोला भन्ने थियो होइन, यत्रो तल त 2600को आसपास तल बजार आउला भन्ने आकलन पनि प्राविधिक विश्लेषकले पनि गरेका थिएन। निरन्तर निरन्तर गर्दा गर्दै बजार फेरि तलको सपोर्ट तोड्दै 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 अब त 2608को सपोर्टलाई आधार मानिराखेको छ क्यार होइन, यो स्थिति आएको छ। अब यहाँबाट पनि तोडियो भने त बजार अझ 2400 आउँछ कि अझ 2200 आउँछ कि भनेर केही विश्लेषकहरूले भन्न थालेका छन्। तर हामीलाई चाहिँ के भइदियो भन्नुहुन्छ भने ठ्याक्कै जहिले हामी चाहिँ फस्ने क्या, जस्तै मानिलिउँ अब चाहिँ बजार बढ्छ है प्राविधिक दृष्टिकोणबाट पनि भनेर हेर्ने जुन सरसर्ती हेर्ने क्या, बोक्रो भन्छ नि, बोक्रो हेर्ने लगानीकर्ताहरूलाई अब चाहिँ बढ्ने दृष्टिकोण देखियो है भने, तर त्यसमै खेलिदिएर हुन्छ कि अथवा के गरेर हुन्छ, मान्छेले चाहिँ त्यहीँ चाहिँ अलिकति फस्ने प्रवृत्ति बढी भएको जस्तो महसुस मैले चाहिँ गरेको छु। तपाईँले के भन्नुहुन्छ यो विषयवस्तुमा, कसरी चाहिँ बच्न सकिन्छ, के के कुरा चाहिँ हेर्न सकियो भने चाहिँ हामी उपयुक्त हुन सक्छौँ?
हो, सबभन्दा पहिलो कुरा भनेको तपाईँले एकदम सही विषय उठाउनु भएको छ। सेकेन्डरी मार्केटमा कमाउने हो भने हामीसँग चाहिँ लिडर कम्पनी चाहियो है त। नेप्से हेरेर नेप्से अनुसार त सबै कम्पनी चल्दैन होइन, नेप्से बढ्दै गर्दा पनि त तपाईँको चाहिँ तल बसिरहेका कम्पनीहरू पनि हुन्छन्। अघिल्लै बुलको कुरा गर्ने हो भने तपाईँको चाहिँ कतिपय ब्याङ्किङहरू बढेकै थिएन होइन, अहिले राम्रो बढिरहेको ब्याङ्क त्यतिखेर बढिरहेका थिएनन्। भनेपछि तपाईँको चाहिँ एज अ ट्रेडर हामीले ट्रेड गर्ने भनेको कम्पनीमा हो। हामीले चाहिँ यस्ता यस्ता कम्पनीहरू खोज्न सक्नु पऱ्यो जहाँ चाहिँ तपाईँको माकअपको क्यारेक्टर देखिन्छ, जसलाई प्राविधिक भाषामा सापेक्ष शक्ति विश्लेषण भन्छ, रिलेटिभ स्ट्रेन्थ। जस्तो मलाई ब्याङ्किङ सेक्टरबाट तपाईँको चाहिँ लिडर कम्पनी छान्नु छ भने ब्याङ्किङ कम्पनीहरूमध्ये पछिल्लो समयमा सबभन्दा राम्रो को अगाडि गइरहेको छ होइन, त्यो कम्पनी मसँग हुनु पर्यो। त्यो भनेर फेरि चार्टमा बढेर मात्र भएन, हेर्नुहोस् है, त्यसको चाहिँ सापेक्ष शक्ति भन्नाले हामीले चाहिँ त्यसले आफ्नो सबै अरू ब्याङ्कलाई पनि त्यसले पछाडि पार्नु पर्यो र बेन्चमार्कलाई पनि पछाडि पार्नु पर्यो। त्यसले
भनेको वित्तीय रिपोर्टमा पनि पछि पार्नु पर्यो
होइन, त्यो छुट्टै पाटो भयो, त्यो पनि जोड्न मिल्छ, नमिल्ने होइन।
त्यो छुट्टै पाटो
जस्तो यो हामीले लिडर सेलेक्सनमा फन्डामेन्टल पाटो पनि जोड्न मिल्छ। अहिले मैले उठाउन खोजेको विषय भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थ एनालिसिस भन्छ। यो कस्तो भन्दा तपाईँको चाहिँ बजार घट्दा अरूभन्दा कम घट्ने हुनु पर्यो वा घट्दै नघट्ने कम्पनी हुनु पर्यो, बजार बढ्दा अरूभन्दा धेरै बढ्ने कम्पनीहरू हुनु पर्यो। त्यसको लागि सामान्य हामीले चाहिँ यो के अरे आरएस रेसियो भन्छ है त। आरएस रेसियोको हामीले स्टडी गर्ने हो भने यहाँ अहिले चाहिँ गुगल गर्दा एआई गर्दा सरसर्ती पाउँछ, त्यति गाह्रो पनि छैन। हामीले सामान्य एक्सेलमै आफै त्यो एक्सेल सिटहरूमा प्र्याक्टिस पनि गर्न सक्छौँ। त हामीसँग पहिलो कुरा भनेको चाहिँ लिडर कम्पनीहरूको सर्टलिस्ट हुनु पर्यो र जब त्यो स्टकमा सेटअप आउँछ त्यतिखेर ट्रेड लिन चाहिँ डराउनु भएन। जोखिम बिनाको ट्रेड त सम्भवै छैन होइन। मिनिमम जोखिममा मैले कहाँनिर इन्ट्री लिने भन्ने सवाल हो कि ट्रेडरको चाहिँ। ट्रेडरले फेरि तपाईँको के हो त भन्दा सबैले कमाउँछ अरूको जिम्मा लिन ट्रेडरको त्यो के हो त त्यो उसको दायित्वको विषय र जिम्मेवारीको विषय पनि होइन, उसले आफूलाई
भ्याउँदा पनि भ्याउँदैन कतिपय अवस्थामा त किनबेच गर्नलाई पनि गाह्रो भइरहेको हुन्छ।
भ्याउने पनि होइन, उसले आफ्नो हेर्ने हो, म ट्रेडर हो भने मैले मेरो हेर्ने हो र मैले के गर्ने हो त भन्दा मैले चाहिँ मसँग लिडर कम्पनीको मसँग सर्टलिस्ट हुनु पर्यो र त्यो सर्टलिस्टमा सेटअप आउँदासम्म म कुर्न सक्ने मसँग चाहिँ पेसेन्स हुन पर्यो र सेटअप आउँदा म नडराइकन के हो त तपाईँको चाहिँ इन्ट्री लिन सक्न पर्यो। तर समस्या कहाँनिर, चुनौती कहाँनिर आउँछ त भन्दा जतिखेर इन्ट्री लिन पर्ने सेटअपको बेला डर आइरहेको हुन्छ मनमा, डरले प्रवेश गर्न सकिँदैन। ल है अब प्रवेश गर्ने बेला भयो भनेर लोभिएको बेला बजारमा के हो त फेरि एक्जिटको सिग्नल आइसकेको हुन्छ। हो, यहाँनिर चाहिँ अलिकति के हो त भन्दा हामीले व्यावहारिक रूपमा मिलाउन जरुरी छ।
यो अहिलेको किता कलेक्ट गर्ने समय जस्तो देख्नुभयो तपाईँले होइन, तपाईँले भनेअनुसार भनेपछि यो बेलामा पनि तपाईँले लिडर कम्पनीहरू देखिरहनु भएको छ?
अब
कम्पनी नभन्नुहोस् होइन, कतिवटा जति होला नि?
होइन, अहिले ठ्याक्कै सङ्ख्याको हिसाबमा त छैन होइन। जस्तो अब उदाहरणको रूपमा भन्न सकिन्छ, मतलब सेक्टर वाइज होइन, यत्रो साइडेजमा पनि त पछिल्लो समय ब्याङ्किङबाट पनि दुई तिनवटा राम्रो स्टक मजाले चलिरहेको छ होइन। फाइनेन्सबाट तपाईँको चाहिँ होइन, बढिरहेको छ, झर्ने कुरै होइन, राम्रो रिटर्न अल्फा सिग्नल अल्फा रिटर्न दिइरहेको छ नि तपाईँको ब्याङ्किङबाट दुई तिनवटाले राम्रै दिइरहेको छ होइन।
मतलब धेरै झर्या छैन,
फाइनेन्सबाट दिइरहेको छ, तपाईँको चाहिँ माइक्रो फाइनेन्सहरूबाट दिइरहेको छ। भनेपछि हामीले त तपाईँको चाहिँ इन्डेक्स र सब इन्डेक्स हेरेर ट्रेड गर्ने हो मिल्दासम्म। जस्तो अब तपाईँको चाहिँ भोलि समग्र बजार बुलिस हुँदाको केस भनेको चाहिँ छुट्टै बेस भयो होइन। अहिले यस्तो स्थितिमा तपाईँ हामीले हेर्ने के हो त भन्दा तपाईँको चाहिँ कहाँ सम्भावना छ है त। अर्थात् यसलाई हिन्दी भाषामा तपाईँको चाहिँ यो के अरे के भन्छ, विनिङ हर्समा चाहिँ बेट लाउने भन्छ क्या तपाईँको चाहिँ होइन। यो के अरे चल्ती दगुर्ती वे घोडे पे रेस बेट लगाओ भन्छ कि हिन्दीमा होइन। ठ्याक्कै मलाई भन्न आएन तपाईँको चाहिँ हाम्रो सरल भाषामा गदामा होइन, हामीले चाहिँ कुद्ने घोडामा चाहिँ बेट लाउन सक्नु पऱ्यो कि। कुदिहाल्दा पनि त तपाईँको चाहिँ के हो त भन्दा कुद्ने घोडा त छिटो कुद्छ। भनेपछि अब मैले भन्न खोजेको सरल भाषामा यसलाई बुझाउनु पर्दा सपोज कुनै तिनजना साथीहरूमा एउटाले ए स्टक किन्छ, अर्कोले बी किन्छ, अर्कोले सी किन्छ, तिनटै स्टकहरू बढ्छ। तर ए को स्टक चाहिँ 25%ले बढ्छ, बीको 20ले बढ्छ र सीको 15%ले बढ्छ भने हामीले कस्तो स्टकलाई फोकस गर्नु पऱ्यो त भन्दा यो 25% वाला स्टकलाई चाहिँ फोकस गर्न सक्नु पऱ्यो। त्यो थाहा पाउनको लागि सबभन्दा सरल र वैज्ञानिक पद्धति के हो त भन्दा सापेक्ष शक्ति विश्लेषण, जसलाई रिलेटिभ स्ट्रेन्थ एनालिसिस भन्छ। तर फेरि आरएसआईसँग अलिकति कन्फ्युजन हुनसक्छ। आरएसआई भनेको आफ्नै स्टकको चाहिँ तपाईँको मुभमा अहिले ऊ सबल छ कि दुर्बल छ भन्ने हेर्ने विषय भयो होइन। उसले इन्डिभिजुअल स्टकको चाहिँ तपाईँको हामीलाई चाहिँ विवरण दिने हो। रिलेटिभ स्ट्रेन्थ भनेको दुईवटा कम्पनीहरू बिच वा दुईवटा तपाईँको चाहिँ इन्डेक्सहरू बिच वा कम्पनी इन्डेक्स बिचको चाहिँ तुलना गरेर बलियो कुन छ भनेर स्क्यान गर्ने एउटा पद्धति हो।
त्यसो गरे जस्तै तपाईँले भन्न खोज्नु भयो अहिलेको मार्केटमा पनि धेरै घटिसकेको कम्पनी तल सस्तोमा पायो भनेर नकिन्ने, तर कम घटेको माथि नै जान खोजेको कम्पनी चाहिँ उपयुक्त हुन्छ भनेर खोज्नु भयो होइन त?
सरल भाषामा ट्रेडिङ क्यारेक्टर भएको चार्ट हेर्दा सरल भाषामा हामीले कसरी बुझ्न सक्छौँ भने जुन कम्पनीको चार्ट चाहिँ ट्रेन्डिङ फेजमा चलिरहेको छ होइन, ऊ चाहिँ एउटा सिक्वेन्समा तपाईँको चाहिँ बढ्दा पनि मजाले होइन, एउटा मजाले तपाईँको रेन्ज नबनाइकन सिक्वेन्समा बढिरहेको र घट्दा पनि सिक्वेन्समा घटिरहेको जुन चार्टहरू छ र तुलनात्मक रूपमा बजार घट्दा त्यो कम घट्छ र बजार बढ्दा तुलनात्मक रूपमा बढी बढ्छ, हो त्यो खाले स्टकहरूको हामीसँग लिस्ट हुनु पर्यो।
भनेपछि यी कुरा सबै समेटेर बुक तयार गर्नु भएको छ तपाईँले।
हजुर, अब म अहिले चाहिँ चार्टर्ड मार्केट टेक्निसियन लेभल 2 मा अध्ययनरत छु र म लकिली तपाईँको चाहिँ पुँजी बजारमा मेरो प्रवेश नै कमोडिटी मार्केटबाट भएको थियो होइन।
हजुर हजुर।
त्यतिखेर यो नेपालमा 4-5वटा कमोडिटी एक्सचेन्जहरू थियो। म बाई the way commodity एक्सचेन्जमा ट्रेडरबाट प्रवेश गरेर अनि इन्टरनेटमा सर्च गर्ने क्रममा एउटा युरोपियन कम्पनीसँग जोडिने मौका पाएँ र पछि त्यही कम्पनीमा काम गर्ने मौका पनि पाएँ मैले चाहिँ।
ए
र मैले त्यसरी चाहिँ लर्निङको सुरुवात गरेको थिएँ
भनेपछि 15-17 वर्ष भइसक्यो
2008देखि।
2008देखि।
अनि अब त्यहाँदेखि पछि तपाईँको अझै मैले मेरो लर्निङलाई व्यवस्थित गर्नुपर्छ भनेर पछिल्लो समय म अहिले चाहिँ सिएमटी गरिरहेको छु।
हजुर हजुर।
मैले जे जति अनुभव गरेँ, जे जति सिकेँ र अहिले हाम्रो बजारको जुन स्थिति छ ठुलो खाडल छ अहिले पनि। हेर्नुहोस्, हामीले जान्नुपर्ने कुराहरू एकातिर छ होइन। अहिले हाम्रो बजारमा चाहिँ भावनाहरू बढी हाबी छ, इमोसन बढी हाबी छ होइन। हामीसँग तपाईँको चाहिँ बेसिक अब हाम्रोमा तपाईँको चाहिँ सामान्यतया हामी कस्तो भने खालि मूल्य वृद्धिलाई मात्र आधार बनाएर ट्रेडमा आउँछ है त। पुँजी बजार आफैमा जोखिमको क्षेत्र हो, यहाँहरूलाई थाहा भएकै विषय होला। 2025 मात्रै हाम्रै छिमेकी राष्ट्र इन्डियामा चाहिँ फ्युचर अप्सनमा मात्रै तपाईँको चाहिँ यो के अरे लस गर्ने रिटेल ट्रेडरको के अरे तपाईँको चाहिँ क्यापिटलको हामीले अमाउन्ट हेर्ने हो भने 1.6 ट्रिलियन आइसी, झन्डै झन्डै 1 लाख तपाईँको 1,06,000 करोड आइसीको चाहिँ लस छ। 2025को डाटा हो त्यो चाहिँ। 2024मा त्यो डाटा 74,000 करोड आइसी थियो। हेर्नुहोस् है त। त यो किसिमको मतलब जोखिमयुक्त बजार हो होइन। बजार चाहिँ हमेसा जोखिमको क्षेत्र हो। हामीले यहाँ चाहिँ आफू सावधानीपूर्वक हामीले जुन दुःख सुख गरेर कमाएको पुँजी छ, पहिलो कुरा त्यसको सुरक्षा गर्नु पर्यो पहिलो त यहाँ आइसकेपछि। दोस्रो त्यसलाई लामो समयसम्म कहिलेकाहीँ यस्तै, किनभने बजारमा हमेसा तपाईँको कमाउने सिजन हुँदैन। हाम्रो सरल नेपाली भाषामा हमेसा बजारमा कमाउने सिजन चल्दैन। अहिले कस्तो सिजनमा चल्न सक्ने कम्पनीमा गयो भने अलिअलि तपाईँको पैसा बनाउन सकिन्छ र फेरि जब बजारमा साँच्चैकै बुल आउँछ नि त्यतिखेर फेरि कम्पनी अब अझै राम्रो छान्न सके बढी आयो होइन, त्यो छुट्टै परिवेश भयो। अब माकअप चरण फेरि यस्तो चरण हो कि जहाँ चाहिँ तपाईँको किनेर होल्ड गर्न सक्ने हो केही समय भने जसले नै पैसा बनाउन सक्छ त्यहाँ चाहिँ फेरि। तर टपमा जाँदा फेरि कोही न कोही फेरि के हो त भन्दा महँगो पर्छ, त्यो छुट्टै कुरा भयो होइन। तर अहिलेको हाम्रो स्थिति भनेको के हो त भन्दा हामी त साइडेजमा छौँ।
अनि साइडवेजको बजार भनेको यस्तै हुन्छ। अब हामी भन्छौँ कि बजार लयमा चलेको छैन, किनभने बजार साइडवेज, यो बजारले त अकुमुलेसन रिएकुमुलेसन फेज नै ब्रेक गरेको छैन। र अकुमुलेसन र रिएकुमुलेसन क्यारेक्टर नै यही हो कि तपाईँको चाहिँ यसले वेयर आउट गर्छ, मान्छेहरूले चाहिँ थकाउँछ क्या, वाक्क दिक्क बनाउँछ। यो बजारमा कामै छैन, यो बजारमा त अवसरै छ भन्ने स्थिति पैदा गरेर बजारबाट बाहिर निकाल्छ मान्छेहरूलाई चाहिँ। यो यसको चरित्र नै यही हुने गर्छ।
स्टक मार्केटमा चाहिँ कति वर्ष भयो सरको?
स्टक मार्केटमा म चाहिँ इन्टरनेसनल्ली त तपाईँको चाहिँ 2008देखि नै भयो होइन। त्यतिखेर तपाईँको चाहिँ प्रायः इन्डेक्सहरू होइन, S&P 500, ड्याक्सहरू जस्तो जर्मन ड्याक्सहरू त्यो टाइपको थियो भने म कोरिया बस्दै गर्दा तपाईँको चाहिँ एक दिन नेप्सेमा के छ भनेर हेर्ने क्रममा यहाँको टेक्निकल एनालिसिस स्थिति, यहाँको त्यतिखेरको युट्युब च्यानलहरू सबै हेर्दा भनौँ न जुन मेरो आफ्नो बुझाइ छ होइन, त्योभन्दा निकै फरक पाएँ क्या होइन। अलिकति भए पनि अब मार्केटमा चाहिँ कि कन्ट्रिब्युसन गर्नुपर्छ भनेर तपाईँको 2019मा चाहिँ युट्युब च्यानलबाट सुरु गरियो। त्यसको केही समयपछि तपाईँको चाहिँ अनि अनलाइन ट्रेनिङहरूबाट पनि सुरुवात गरेर पछिल्लो समयमा कम्पनी नै रजिस्टर्ड गरेर अहिले चाहिँ बुकको लेभलसम्म आइपुगेको छ भनौँ। र मैले हजुर, अब त्यो ठ्याक्कै सङ्ख्या त मलाई थाहा छैन, हजार प्लस हजारौँ चाहिँ यो छ।
हजारौँलाई ट्रेनिङ दिइसक्नुभयो कोरिया बस्दैदेखि।
कोरिया बस्दादेखि नै, कोभिडको बेला पनि, कोभिडको बेलादेखि नै हो ट्रेनिङहरू चलाइरहेको छ।
समग्रमा नेपालीले हेर्ने टेक्निकल जुन कुराहरू छन्, इन्डिकेटरहरू, चार्ट तान्ने तरिकाहरू होइन, अरू कतिले सपोर्ट रेसिस्टेन्स हेर्छ, कतिले के हेर्छ, आरएसआई हेर्छ, एडिएक्स हेर्छ, अनेक हेर्छ होइन, कसैले क्यान्डल मात्रै हेर्छ, डे क्यान्डल, दुईवटा क्यान्डल, तिनवटा क्यान्डल पनि हेर्ने मान्छेहरू देखेको छु। कस्तो पाउनुभयो यहाँका र विश्व बजारमा हेर्ने अलिक फरक पाउनु भएको छ कि, अथवा तपाईँले अघि पनि भन्नुभयो अलिकति यहाँ चाहिँ युट्युब च्यानलहरू यहाँका टेक्निकल विश्लेषकहरूले गरेको अलिकति बजारलाई बजार मैत्री भएन जस्तो लाग्यो मलाई, त्यही भएर म छिरेँ जस्तो कुरा गर्नुभयो होइन। खास चाहिँ कस्तो लागिरहेछ तुलना गर्दा अहिले पनि, र कि अहिले चाहिँ चेन्ज भइसक्यो कि के भइरहेछ अहिले अलिकति?
यस्तो छ, कस्तो होइन, हाम्रो अहिले पनि प्राविधिक विश्लेषणको स्थिति भनेको दयनीय अवस्थामा छ अहिले पनि है त।
अहिले पनि?
किनभने तपाईँको चाहिँ त्यो चार्ट रिडिङ भनेको एउटा पाटो हो कि, चार्ट रिडिङ भनेको मात्र एउटा पाटो होइन। त्यसको पनि फेरि चार्ट रिडिङ पनि आफैमा चाहिँ अब्जेक्टिभ हुन पर्यो होइन, वस्तुपरक हुन पर्यो।
भनेपछि त मैले समाचार बनाउँदा पनि म चार्टलाई अलिकति विश्लेषण गर्छु, केही विश्लेषकलाई सोधेर बनाउँछु, त्यो पनि गलत त भइरहेको छैन?
हुनसक्छ है त। त्यही भएर एटलिस्ट तपाईँहरूले पनि के हो त भन्दा दुई तिनवटा कुरा हामीले सबभन्दा पहिलो कुरा भनेको टेक्निकल एनालाइसिसको चाहिँ फाउन्डेसन भनेको डाउ थ्योरी हो होइन। डाउ थ्योरीको तपाईँको एउटा अर्थात् टेक्निकल एनालाइसिसको अहिले मन्त्र भएको छ, ट्रेन्ड is your friend भन्छ होइन। ट्रेन्ड भनेको तिन किसिमको हुन्छ होइन। ट्रेन्ड हाम्रो साथी हो, तर अहिले कुन ट्रेन्ड चलिरहेको छ हामी थाहा पाउनु पऱ्यो होइन। बुलिस ट्रेन्ड छ भने किन्ने, होल्ड गर्ने, कमाउने ट्रेन्ड हो। बेरिस ट्रेन्ड छ भने अब हाम्रोमा आउला, अहिले छैन, पहिला बेचेर बस्ने, घटिसकेपछि किनेर प्रफिट लिने सिजन हो। र साइडवेज भनेको सकेसम्म बाहिर बस्ने सिजन हो है त। सरल छ त, टेक्निकल एनालिसिसको मेन मन्त्रले नै अहिले साइडवेज ट्रेन्ड भनिरहेको छ, यो एउटा पाटो भयो। त बेसिक हामीले के गर्नु पऱ्यो भने जस्तो सिम्पल यसलाई म सरल भाषामा बुझाउने प्रयास गर्छु। ल एमएसिडी एउटा इन्डिकेटर लियो हामी होइन। जनरल हाम्रोमा अहिले के छ भने एमएसिडीमा बुलिस क्रस भयो बाई, एमएसिडीमा बियरिस क्रस भयो सेल होइन। अनि बुलिस ह्यामर बन्यो बाई होइन, सुटिङ स्टार बन्यो सेल। अहिले हाम्रो टेक्निकल एनालिसिस यो लेभलमा छ, तर यसलाई समन्वित गरेका छैनौँ कि हामीले कोअर्डिनेटेड गरेका छैनौँ होइन। अहिलेको ट्रेन्डसँग इन्डिकेटरलाई अलाइन गर्नु पऱ्यो। अनि मार्केट साइकल कुन चलिरहेको छ होइन। अब ट्रेन्ड र साइकलको फेरि कस्तो रिलेसन छ भने तपाईँको चाहिँ डिस्ट्रिब्युसन र अकुमुलेसन फेजमा साइडवेज ट्रेन्ड चल्छ होइन, मार्कअप फेजमा बुलिस ट्रेन्ड चल्छ होइन, मार्कडाउन फेजमा बेरिस ट्रेन्ड चल्छ। अब जतिखेर बुलिस ट्रेन्ड चल्छ त्यतिखेर कुनै पनि इन्डिकेटरको बाई सिग्नल लिँदा काम गर्छ। जतिखेर बुलिस ट्रेन्ड चलेको हुन्छ त्यतिखेर कुनै पनि जुनसुकै इन्डिकेटर चलाउँदा पनि हुन्छ, जुनसुकै क्यान्डल चलाउँदा पनि हुन्छ, बाई सिग्नल त्यसले मजाले काम गर्छ। जतिखेर बेरिस चल्छ त्यतिखेर कुनै पनि इन्डिकेटर सेल सिग्नलले पनि मजाले काम गर्छ। जतिखेर साइडवेज चल्छ कुनै पनि इन्डिकेटरले काम गर्दैन। साइडवेजमा म्याक्सिमम् फल्स सिग्नलहरू आउँछ। अहिले हाम्रो समस्या के भयो त मार्केट साइडवेजमा छ, न क्यान्डल मिल्छ न आरएसआई मिल्छ, भनौँ न अहिले न तपाईँको चाहिँ के भन्छ म्याग्डी मिल्छ। त्यही भएर हाम्रो बुझाइ के भएको त भन्दा टेक्निकलले काम गर्दैन, किनभने अहिले मार्केटै काम नगर्ने फेजमा छ, अर्थात् साइडवेज बजारमा इन्डिकेटरहरू भनेको फल्स सिग्नल दिन्छ। त्यही भएर हामीले मिनिमम दुई तिनवटा कुराहरू टेक्निकल एनालिसिस हेर्ने हो भने पहिला हामी अहिले मार्केट साइकलको कुन फेजमा छौँ है त। त्यो फेज हामीलाई क्लियर हुनु पर्यो। त्यो फेज भयो भने हामीलाई कुन ट्रेन्ड छ भन्ने कुरा थाहा हुन्छ बजारमा। अनि त्यो ट्रेन्ड अनुसार चाहिँ अब मैले बुलिस बाई साइड मात्रै हेर्ने कि बेरिस सेल साइड मात्रै हेर्ने कि, अर्थात् मैले अब साइडवेज छ भने टेन्टेटिभ रेन्जको लो रेन्जमा आयो भने बाई गर्छु, अनि अप्पर रेन्जतिर आयो भने सेल गर्छु। के अरे साइडवेजमा सबभन्दा राम्रो काम गर्ने भनेको तपाईँको चाहिँ सपोर्ट रेजिस्टेन्स है त। लङ्गर तपाईँको रेन्जको सपोर्ट एरियातिर बजार आउँछ भने बाई गर्ने आँट चाहिँ गर्नु पऱ्यो है त फेरि, होइन। ल यही लामो रेन्जको रेजिस्टेन्सतिर जाँदा फेरि एक्जिट गर्ने आँट चाहिँ गर्नु पऱ्यो। हो, यो जुन सम्बन्धित किसिमको तपाईँको चाहिँ एउटा जनरल कुरा हो, त्यो चाहिँ हाम्रोमा अभाव देखिन्छ। हाम्रोमा कस्तो भने निरपेक्ष तपाईँको चाहिँ म्याक्डीमा बाई सिग्नल आयो तर बजार बढेन, मन्थली म्याक्डीमा नै सेल सिग्नल आयो बजार घटेन, यो किसिमको हाम्रो बुझाइ छ क्या अहिले चाहिँ। तर त्यसको पछाडिको जुन फाउन्डेसन हो नि, फाउन्डेसनलाई हामीले भुलेका छौँ।
खास वास्तवमा कति समयलाई चाहिँ हामीले साइडवेज मान्ने, जस्तै कति अङ्कलाई नेप्सेको इन्डेक्सलाई हेर्दा, जस्तै अहिलेको अवस्थामा 2608, 2600देखि 2608को बिचदेखि 2800सम्म मान्ने कि अथवा कस्तोलाई चाहिँ साइडवेज मान्ने?
सरल छ, हामीले केही बुझ्न परेन, हामीले अङ्क भन्ने हुँदैन, हामीले चाहिँ क्यारेक्टर चरित्र हेर्ने हो क्या तपाईँको। चरित्र के हो त भन्दा अब म भन्दैछु, जबसम्म पहिलो कुरा रेन्ज बाउन्डको कुरा गरौँ है त। पछिल्लो रेन्ज बाउन्ड भनेको 2024को अगस्तको हाई 3048 चान्चुन छ है, फिगर तलमाथि हुनसक्छ, त्यसैको निरागारामा छ। अनि तपाईँको चाहिँ 2024कै सेप्टेम्बरको लो भनेको 2442 आसपास छ, हेर्नुहोस् है त। न सेप्टेम्बरको लोभन्दा तल बजार गएको छ, 2442भन्दा तल गएको छ, न तपाईँको चाहिँ 3048भन्दा माथि गएको छ। यो बिचमा जबसम्म बस्यो रेन्ज बाउन्ड भयो कि
600-700 अङ्कललाई साइडवेज मान्ने?
तपाईँको 2 महिनाको क्यान्डलमा चलिरहेको छ मार्केट। ट्रेन्डिङ मार्केट भनेको त तपाईँको निरन्तर बढ्दो क्यान्डल हुन पऱ्यो नि। घट्दो बजार भनेको तपाईँको त्यहाँ पोइन्टको तपाईँको फिगरको मतलब हुँदैन, क्यारेक्टरले के गर्छ त प्रायोरिटी पाउँछ कि एनालिसिसमा चाहिँ, होइन। किनभने भोलाटाइल मार्केट छ नि, एउटै क्यान्डल पनि हजारौँ अङ्कको जान सक्छ, होइन। तर 1000 अङ्क छ, तर त्यो 1000 अङ्कभित्रै बजार बस्यो भने त त्यसलाई ट्रेन्डिङ बजार भन्न मिलेन नि त। हो, सर्ट टर्म ट्रेन्डमा जस्तो अब मिड टर्म सर्ट टर्म ट्रेन्डमा चाहिँ त्यसलाई छुट्टै पाटो भयो। मैले ब्रोडर सेन्सको कुरा गर्दा हामी के प्राइमेरीली अहिले के छौँ त भन्दा साइडवेजमा छौँ। कहिलेसम्म छौँ त भन्दा जबसम्म 2024को सेप्टेम्बरको हाई, अगस्तको हाई र सेप्टेम्बरको लोभन्दा बजार बाहिर निस्कँदैन।
भनेपछि बुल आउनलाई अहिले तत्कालको लागि 3200 होइन 3050 क्रस भएर माथि चाहिँ टिक्यो भने त्यसलाई चाहिँ बुल मान्न सकियो।
ट्रेन्डिङ भएर अहिले फिगरको हिसाबमा त्यो भयो, होइन। अब भोलि क्यारेक्टरको हिसाबमा जस्तो अस्ति के भएको थियो भने तपाईँको चाहिँ 2025को अक्टोबरदेखि यता आएर अक्टोबरदेखि जुनसम्म चाहिँ एउटा क्यारेक्टर बनाइरहेको थियो बजारले, है त। अहिले जुलाईमा त्यसलाई भङ्ग गर्यो। 2025को अक्टोबरको लोदेखि क्रमशः पछिल्लो महिनाको लोहरू माथि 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 बस्दै आएको थियो, एउटा बुलिस बेस चाहिँ बनाइरहेको थियो रेन्जभित्र, ओभरअल बजार रेन्जमा थियो, होइन। तर पनि अक्टोबर नोभेम्बर डिसेम्बर हुँदै जुनसम्म आउँदा तपाईँको चाहिँ प्रत्येक महिनाको मन्थली क्यान्डलको लो हेर्नु होला, माथि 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 बसेको छ, 4 अङ्कले मात्रै पनि माथि बसेको छ, होइन। जुलाईमा के भयो भने त्यो भङ्ग गर्यो, एउटा बुलिस बेस चाहिँ बनाइरहेको त्यो भङ्ग गर्यो, है त। अब बाइदे बजार तल आयो, तल आएर अब विकलीहरूमा अलिकति ट्रेन्डिङ चल्न थाल्यो, विकलीमा नै तपाईँको सिरिज अफ हायर हाई र हायर लो बनाउन थाल्यो भने सेकेन्डरी ट्रेन्ड त यहीँबाट सुरु हुन्छ, होइन। जस्तो डेलीमै पनि तपाईँको चाहिँ क्लियरली भिजिबल स्विङहरू सहितको, है त। अब हाम्रोमा फेरि के छ भने तपाईँको चाहिँ दुई चारवटा क्यान्डल माथि तल जाने बित्तिकै हामी हायर हाई हायर लो भन्न आत्तिहाल्छौँ फेरि, है त। एउटा म्याच्योर्ड र भिजिबल स्विङ हुनुपर्छ भन्छ कि, हेर्दा नै स्विङ फिल होस् कि मान्छेलाई चाहिँ, होइन। त्यो तपाईँको चाहिँ अब यो यसो माथि गएको छ, यसो तल गएको छ, अब त्यो होइन नै थ्योरिटिकल्ली स्विङ नै होइन भन्न मिलेन, होइन। कतिपय कुराहरू सिक्स सेन्स र व्यवहारको भन्ने हुन्छ नि, त्यो पाटोबाट हेर्ने हो भने माइनर ट्रेन्ड, फेरि अलिकति ट्रेन्डको कुरा आउँदा म के पनि जोडिहाल्छु भने हाम्रोमा सबभन्दा धेरै फोकस भनेको माइनर ट्रेन्डमा छ, अर्थात् डेली चार्ट। यो तिनवटा तपाईँको चाहिँ के अरे मार्केट मुभमेन्टहरू हुन्छ, एउटा प्राइमेरी मुभमेन्ट हुन्छ, एउटा सेकेन्डरी हुन्छ, एउटा चाहिँ माइनर मुभमेन्ट हुन्छ, है त। त्यो प्राइमेरी मुभमेन्ट भनेको त्यसले समग्र बजारको दिशा तय गर्छ, जसलाई मन्थली वा सबभन्दा माथिल्लो चार्टहरूमा हेर्न सकिन्छ। र एकचोटि प्राइमेरी ट्रेन्डमा परिवर्तन आउँछ भने त्यसले कमसेकम पनि एक वर्ष वा त्योभन्दा बढी समय त्यसको प्रभाव रहन्छ बजारमा चाहिँ। अनि विकली वा त्योभन्दा माथिल्लो चार्टहरूमा हामी सेकेन्डरी मुभमेन्ट हेर्न सक्छौँ। सेकेन्डरी मुभमेन्टको प्रभाव चाहिँ बजारमा केही हप्तादेखि केही महिनासम्म रहन्छ र जो डेली चार्टको चेन्ज आउँछ ट्रेन्डमा त्यो भनेको केही दिनदेखि हप्ता मात्रै त्यसको इम्प्याक्ट हुन्छ क्या बजारमा चाहिँ। अब हामी त कस्तो छ भने डेलीमै एउटा लोवर लो बनायो भने बेरिस गयो भनेर आत्तिहाल्छौँ, होइन। डेलीमै एउटा हायर हाई बनायो भने त्यो बुलिस गयो भनेर मातिहाल्छौँ। यो भनेको माइनर ट्रेन्ड हो, यसको इम्प्याक्ट भनेको केही हप्ता, सरी केही दिनदेखि केही हप्ता मात्र हुन्छ। त लङ्गर टाइम तपाईँको चाहिँ दीर्घकालीन प्रवृत्तिमा परिवर्तन आउने हो भने प्राथमिक जुन मार्केट मुभमेन्ट हो, प्राइमेरी मुभमेन्ट हो, मन्थली चार्टमा नै त्यो परिदृश्य चाहिँ देखा पर्नु पर्यो कि।
भनेपछि तपाईँको विश्लेषणले ट्रेड गर्ने कि इन्भेस्ट गर्ने त म त कन्फ्युज भएँ, जस्तै मानिलिउँ होइन, मै कन्फ्युज भएँ कि अलिकति बुझाइदिनुहोस्। खास अब लङ टर्म हेर्ने कि ट्रेड गर्दाखेरि सर्ट टर्म इन्भेस्ट गर्ने कि ट्रेड गर्ने?
तपाईँले सरल भाषामा ट्रेड गर्ने हो भने नदीको दिशामा स्विमिङ गर्नु पर्यो कि, नदीको बहाव जता छ त्यता स्विमिङ गर्नु पर्यो। अर्थात् भन्न खोजेको यदि प्राइमेरीली बुलिस छ बजार भने सेकेन्ड्रीमा जुन करेक्सनहरू आउँछ होइन, माइनरमा जुन करेक्सनहरू आउँछ बाई लिने है त। यदि प्राइमेरी बियरिस छ बजार भने ट्रेडकै कुरा गर्दैछु है म चाहिँ, ट्रेड गर्ने कि इन्भेस्ट गर्ने जुन तपाईँको प्रश्न छ, ट्रेडलाई कसरी प्रोफेसनल बनाइन्छ भन्ने कुरा मात्र म जोड्दैछु। यदि प्राइमेरीली बजार बुलिस छ भने सेकेन्डरी र माइनरमा जति पनि तल झर्छ है त, गिरावटहरूमा हामीले के हो त भन्दा खरिद अवसर देख्न पऱ्यो त्यसलाई चाहिँ, जतिखेर हामी डराएका हुन्छौँ। यदि प्राइमेरीली बजार गिरावटमा छ, बियरिसमा छ भने जति पनि र्यालीहरू छ, रिलिफ र्यालीहरू छ, त्यसमा चाहिँ हामीले सेलिङ अपर्च्युनिटी देख्न सक्नु पऱ्यो है त। साइडवेज बजारमा के हो त भन्दा ट्रेड गर्दा सपोर्ट एरियामा जस्तो अहिले जस्तो झर्दै गर्दा चाहिँ अब बाई लिन सक्नु पऱ्यो है त। अनि फेरि बढेर 3000 पुग्दा चाहिँ धेरै लोभिन भएन, प्रोफिटमा बस्न सक्न पऱ्यो होइन। फेरि ट्रेन्ड चेन्ज गरेपछि ट्रेड अनुसार ट्रेड गर्ने कुरा त छँदैछ, त ट्रेड पनि गर्न मिल्छ, इन्भेस्ट पनि गर्न मिल्छ। सवाल यो हो कि ट्रेन्डको दिशामा ट्रेड गर्न पऱ्यो कि।
तपाईँ आफूलाई चाहिँ के भन्नुहुन्छ, ट्रेडर भन्नुहुन्छ कि इन्भेस्टर भन्नुहुन्छ?
म चाहिँ अब मलाई के भन्ने, मैले आफूलाई भन्दा चाहिँ लेभल ट्रेडर भन्छु होइन। ट्रेडिङमा त तपाईँको चाहिँ अब हामीले स्विङ इन्ट्राडे यस्तो मात्रै भन्छ, तर तपाईँको चाहिँ लेभल ट्रेड हुन्छ, साइकल ट्रेडरहरू हुन्छ होइन। मेरो जनरल ट्रेडिङ स्टाइल भनेको तपाईँको चाहिँ अकुमुलेसन र रिएकुमुलेसनको एरियामा मसँग एक्सेस क्यापिटल छ भने मैले चाहिँ इन्भेस्ट गरेर बस्छु अथवा बाई गरेर बस्छु। त्यो बिचमा तलमाथि प्रफिट कहिले फ्लोटिङ प्रफिटमा आउँछ, कहिले फ्लोटिङ लसमा जान्छ, कहिले फ्लोटिङ प्रफिट हुन्छ, कहिले फ्लोटिङ लस हुन्छ होइन। अब जब त्यो क्यारेक्टर वाइज फेरि तपाईँको के अरे डिस्ट्रिब्युसनको क्यारेक्टर देखिन्छ, म बाहिर निस्कन्छु।
मान्छेले भन्ने गर्छन् नि, विश्लेषक विज्ञहरूले त जहिले कमाउँछन् भन्छन्, कतिको गुमाएको अनुभव छ? अनि प्लस एभरेजमा कमिएकै हुन्छ कि कहिलेकाहीँ चाहिँ गुमाउनै परेको स्थिति पनि छ?
त्यो होइन,
अनुभव अलिकति सोध्न चाहेँ।
तपाईँको चाहिँ के अरे कुनै पनि इभन पछिल्लो समयमा यहाँलाई थाहा होला एआईलाई नै ट्रेड गर्न दिएको थियो होइन, एआईले पनि लस गरेको रेकर्ड छ होइन। कसैले चाहिँ म 100% प्रफिट बनाउँछु भन्यो भने कि त्यो मान्छे होइन कि त्यसले झुटो बोल्दैछ है त, कि त्यो होइन मान्छे उसको इमोसनै छ भने बुझ्न पऱ्यो होइन। अब हामी ट्रेडर जस्तो म आफैलाई पनि कतिपय कुराहरू थाहा छ, त्यही पनि मैले पनि मिस्टेक गरी पठाउँछु होइन, कहिलेकाहीँ भावनामा गइहालिन्छ होइन। पछिल्लो समयमा तपाईँलाई चाहिँ एउटा हाइड्रो कम्पनीमा तपाईँको चाहिँ 5 रुपियाँको बार्गेनिङ नमिल्दा मेरो एउटा मुभै छुटेको छ कि त्यो कम्पनी होइन, तपाईँको चाहिँ त्यसको भनौँ न पछिल्लो फिगर गर्नुपर्दा 80को आसपास मार्केट चलिरहेको थियो, मैले 75मा चाहिँ बाई अर्डर राखेँ होइन, बजारमा चाहिँ मोमेन्टम थियो, त्यसले 80बाट नै माथिको मुभ बनायो है त। त्योभन्दा पछि लगभग 200-300 पोइन्टलाई चाहिँ माथि गएको थियो कि होइन। त्यस्तो इमोसनहरू कहिलेकाहीँ तपाईँको बजारसँग बार्गेनिङ गर्न थाल्दा होइन, कहिलेकाहीँ तपाईँको चाहिँ टाइममै यो बाई गर्ने भन्ने टाइम छ, अझै पनि त्यो हाम्रो जुन बार्गेनिङ हेबिट हुन्छ नि त, 5 रुपियाँ तल पाएँ होइन, 7 रुपियाँ त पैसाको लागि बार्गेनिङ गरेर हुन्छ पछिल्लो समयमा। हो यस्तो कतिपय मानवीय त्रुटिले गर्दा बिचमा जस्तो अहिले स्टक मार्केटमा त्यस्तो ठुलै होइन पीडै हुने किसिमको लस त मैले बेहोरेको छैन, तर सुरुवाती चरण कमोडिटी ट्रेडमा चाहिँ मैले एकै दिन तपाईँको चाहिँ 70,000 है त त्यतिखेर, त्यो पनि ऋण लिएर आएको थिएँ, त्यो क्रुड ओइलमा ट्रेड गर्दा एकै रातमा मेरो जिरो भएको अनुभव पनि छ क्या मसँग चाहिँ। मेरो आफ्नै एकजना क्लाइन्टको तपाईँको चाहिँ पछि मैले सब ब्रोकरेज चलाइसकेपछि उहाँले सानो ट्रेड गराउनु भएको थियो स्मल सिल्भरमा, तपाईँको चाहिँ जबकि त्यसको सामान्य उतार चढावमा 2-3 हजार 4-5 हजारको कि प्रफिट हुनुपर्थ्यो कि लस हुनुपर्थ्यो, उहाँले एकै दिन 1 लाख गुमाएको रेकर्ड छ। त्यतिखेर त्यो बिन लादेनको केसले गर्दा चाहिँ सिल्भर र गोल्डमा निकै ठुलो फ्लक्चुएसन भएको थियो है त। हो त्यही भएर तपाईँको चाहिँ औसतन तपाईँको चाहिँ अब day to day, quarter to quarter, monthly to monthly positive return पक्कै पनि मार्केट अनुसार मिल्दै मिल्दैन, किनभने हाम्रो मार्केट कहिले तपाईँको चाहिँ बुलिस हुन्छ, कहिले बेरिस हुन्छ, कहिले साइडवेज हुन्छ, तर ओभरअल साइकल टु साइकल है त।
प्रत्येक विश्लेषकलाई र यहाँ आउने गेस्टहरूलाई म सोध्छु क्या, खास वास्तवमा कति पर्सेन्टको रिटर्नलाई चाहिँ कमाएको भन्ने होइन? कमाउनु त अब धेरै कमाएकै राम्रो होइन, 300-400%, 500% कमायो भन्ने मान्छे पनि लगानीकर्ताहरू पनि भेटेँ, तर वास्तविक उहाँहरूको त मैले त पोर्टफोलियो त हेरेको होइन। 500% एउटा बुलमा 500% चाहिँ कमाउनै पर्छ एभरेजमा भन्ने व्यक्तिहरू पनि भेटेँ, सायद कमाउनु पनि भयो होला। खास कति पर्सेन्ट एभरेजमा कमाउनेलाई चाहिँ बजारबाट कमायो है, यसले चाहिँ कमाएको छ भन्न मिल्छ?
अब यसको पनि एउटा वस्तुपरक विश्लेषण विधि छ। जस्तो तपाईँको चाहिँ अल्फा, जुन हाम्रो पोर्टफोलियोको अल्फा छ, कि चाहिँ 1 हुनु पऱ्यो कि 1 भन्दा बढी हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो। It means हाम्रो अल्फा चाहिँ पोजिटिभ छ है त भने तपाईँको चाहिँ अब तपाईँको चाहिँ ठ्याक्कै हामी बजार बराबर छौँ भने पनि ठिक छ होइन। नेप्से जतिले मुभ गर्दैछ त्यति बराबर हाम्रो पोर्टफोलियोले अल्फा जेनेरेट गरेको छ, त्यो पनि ओके। नभए तपाईँको नेप्सेभन्दा हामीले चाहिँ बढी निकाल्न सक्नु नै के हो त, त्यो पोजिटिभ रिटर्न हो है त। किनभने तपाईँको चाहिँ प्राविधिक विश्लेषणमा के भन्छ भने अब अलिकति म एउटा अर्को फाउन्डेसन कुरा जोड्छु। प्राविधिक विश्लेषण लागू गर्नको लागि मिनिमम 3वटा कन्डिसन हुनुपर्छ। पहिलो कुरा भनेको जुन चार्ट हामीले हेर्दैछौँ त्यो चार्टमा लामो तपाईँको के त डेटा हुनुपर्छ है त। एडिक्वेट हिस्टोरिकल डेटा चाहिन्छ भन्छ कि प्राविधिक विश्लेषण लागू हुनको लागि चाहिँ। दोस्रो भनेको त्यहाँ चाहिँ ठुलो मात्रामा तपाईँको लगानीकर्ताहरूको उपस्थिति हुनुपर्छ होइन, नम्बर अफ ट्रान्जेक्सन तपाईँको चाहिँ होइन धेरै भएको कम्पनी हुनुपर्छ। र तेस्रो त्यो कम्पनी चाहिँ हाइली लिक्विड हुनुपर्छ, तपाईँले चाहेको बखत त्यहाँ इन्ट्री हुन सक्ने र चाहेको बखत एक्जिट हुन सक्ने अवस्था छ भने त्यस्तो कम्पनीहरूमा टेक्निकल एनालिसिस गर्दा त्यसले काम गर्ने सम्भावना बल्ल बढेर जान्छ। र पनि माइनर मुभमेन्टमा फेरि तपाईँको चाहिँ म्यानिपुलेसन हुनसक्छ। अब ती कुराहरू छैनन् भने होइन, सफिसियन्ट डेटा पनि छैन त्यो कम्पनीमा, अनि त्यसै गरी त्यो हाइली लिक्विड पनि छैन तपाईँको चाहिँ, अब नम्बर अफ ट्रान्जेक्सन पनि सफिसियन्ट छैन भने त्यहाँ तपाईँको के हो त प्राविधिक विश्लेषणले काम गर्ने सम्भावना एकदमै विरलै हुन्छ। यो फाउन्डेसनल पार्ट पनि हाम्रोमा के हो त भन्दा ठुलो समस्या देखिन्छ नेपालको मार्केटमा चाहिँ।
तपाईँको अनुभवले ट्रेडरले बढी कमाउँछ कि इन्भेस्टरले?
थ्योरिटिकली ट्रेडरले कमाउँछ, प्र्याक्टिकली इन्भेस्टरले कमाउँछ।
एभरेजमा हिसाब गर्दा इन्भेस्टरले नै कमाएको देखिन्छ है।
अझ इन्भेस्टर भन्दा पनि तपाईँको चाहिँ लेभल ट्रेडर, साइकल ट्रेडरहरूले राम्रो कमाउँछ।
खास वास्तवमा अलिकति म पनि कहिलेकाहीँ प्रभावित हुन्छु क्या। जस्तै मार्केट मैले एक तरिकाले हेरेर मैले समाचार बनाउँदै गर्दाखेरि म जब बाहिर निस्केँ अथवा म विज्ञहरूसँग भेट्दै गएँ, म नि प्रभावित हुन्छु। तपाईँ चाहिँ कतिको प्रभावित हुनुभएको छ? जस्तै मानिलिउँ मैले सरसर्ती मैले आफ्नो बुझाइ अनुसार मैले चाहिँ मार्केटलाई एक तरिकाले एनालाइसिस गरिराखेको हुन्छु, तर म जब बाहिर निस्केँ यो त यस्तो पो हो त भनेपछि मेरो दिमाग घुम्छ। तपाईँलाई त्यस्तो महसुस भएर कहिलेकाहीँ गुमाएको रेकर्ड छ छैन?
सुरु सुरुमा भयो। सुरु सुरुमा मैले कमोडिटीमा इभन तपाईँको चाहिँ सिग्नल पनि बाई गर्थेँ कि होइन, त्यहाँ बाई यतिमा बाई, यतिमा स्टप लस अनि यति क्वान्टिटी बाई भनेर आउँथ्यो। किनभने हामीलाई थाहा थिएन यो त पक्का मिल्छ होला भन्ने हुन्थ्यो। तपाईँको चाहिँ मैले अघि जुन क्रुड ओइलको कुरा गरेँ, मैले त त्यो अब कन्फर्म कमाइ हुन्छ भनेर नै लोन लिएर आएको थिएँ क्या। फेरि उताबाट बाई कल आयो तपाईँको चाहिँ होइन, उसले दिएको आधारमा बाई गरेँ तपाईँको चाहिँ, यता त्यो स्टप लस सेट गर्दा गर्दै पहिलो 30,000 लस गइहाल्यो होइन। ठ्याक्कै न्युजको टाइममा परेको थियो त्यो चाहिँ, क्रुड ओइलको इन्भेन्ट्री आउँछ नर्मली तपाईँको चाहिँ यो के अरे युएसको यो सब हप्तै पछि कति क्रुड ओइलको स्टक छ भन्ने कुरा उनीहरूको चाहिँ डेटा आउँछ बिहिबारको दिन चाहिँ, त्यतिखेर हाइली भोलाटाइल हुन्छ है क्रुड ओइल चाहिँ। त्यसै गरी कहिलेकाहीँ त्यहाँको फेडको तपाईँको चाहिँ चेयरम्यानहरूको स्पिचहरू आउँछ, कहिले फेडको तपाईँको चाहिँ डिसिसनहरू आउँछ होइन, पोलिसी कटको कुराहरू आउँछ, वा कहिलेकाहीँ विकली तपाईँको चाहिँ जब डेटाहरू आउँछ। त्यस्तो बेला चाहिँ हाइली भोलाटाइल हुने गर्छ मार्केट चाहिँ। हो, त्यसो भएकोले तपाईँको सुरु सुरुमा म तपाईँको जस्तै अनुभव मसँग पनि छ कि होइन, युट्युबमा आउने तपाईँको चाहिँ त्यो उनीहरूले भनेको ठ्याक्कै मिल्छ होला, सफ्टवेयरहरू नै पाउँछ कतिपय, त्यो सफ्टवेयरले भनेको त 100% मिल्छ होला भनेर इभन पे गरेर सफ्टवेयर लिएको अनुभव मसँग पनि छ। तर वास्तवमा चाहिँ ती सबै कुराहरू पनि के रहेछ त भन्दा एउटा के अरे मिले मिलिहाल्यो, नमिले ठिकै छ भन्ने टाइपको रहेछ क्या अन्तिममा चाहिँ।
दर्शकहरू, हामी निरन्तर रूपमा अशोक कुमार शाहसँग कुराकानी गरिरहेका छौँ। केही समयको ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। शेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। अशोक कुमार शाह प्राविधिक विश्लेषक, साथसाथै उहाँले किताब निकाल्दै हुनुहुन्छ र त्यो राइटर पनि अब चाहिँ म भन्न उहाँलाई रुचाउँछु। उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ।
Thank you.
खास अलिकति बुकतिरै केन्द्रित हौँ। के के कुरा समेट्नु भएको छ? के हामीले तपाईँको बुक लिइसकेपछि प्राविधिक विश्लेषण चार्टतिर गएर सिकिरहनु पर्दैन?
यसो होइन, यो एउटा के भन्छ भने learning is never ending process भन्छ कि होइन। मान्छे मर्दै गर्दा पनि मान्छेले वास्तवमा मृत्यु के हुन्छ भन्ने कुरा त मर्दा मात्रै थाहा पाउने हो नि त। त त्यसले पनि हामीलाई के शिक्षा दिन्छ भने यो सिकाइ भन्ने कुरा कहिले पनि सिद्धिँदैन है तपाईँको छैन। त्यही भएर अर्को भनाइ छ तपाईँको चाहिँ लिडर्स are the readers भन्छ होइन। हाम्रो समाजको होस्, कुनै व्यावसायिक घरानाको होस्, जहाँ पनि सफल मान्छेहरू छ उनीहरू रिडर हुने गर्छ। त जोड्न खोजेको कुनै एउटा तपाईँको चाहिँ एउटा बुक पढेर अर्थात् एउटा कोर्स लिएर त्यो नै कम्प्लिट हुन्छ भन्ने कुरा त त्यो आफैमा पनि के त विवादित विषय भइ नै हाल्यो है त। तर यो बुकमा चाहिँ प्राविधिक विश्लेषणको जुन फाउन्डेसन लेभलमा चाहिने कुराहरू, प्राविधिक विश्लेषणको उत्पत्ति कसरी भयो होइन, यसको जुन फाउन्डेसनल थ्योरी छ डाउ थ्योरी, त्यसै गरेर पछिल्लो समयमा प्राविधिक विश्लेषणका केही अल्टरनेटिभ तपाईँको कन्सेप्टहरू पनि डेभलप भएको छ होइन। अल्फा बिटाको कुराहरू चाहिँ आएको छ, अनि दक्ष बजार परिकल्पना जसलाई हामी इफिसियन्ट मार्केट हाइपोथेसिस भन्छौँ, त्यसै गरी तपाईँको अनुकूलनीय बजार परिकल्पना एडेप्टिभ मार्केट हाइपोथेसिस आएको छ, र फ्र्याक्टल मार्केट हाइपोथेसिसहरूको कुराहरू समेट्दै त्योभन्दा पछि तपाईँको चाहिँ अनि चार्टको कुराहरू, चार्टिङ नै कसरी तपाईँको चाहिँ एक्स एक्सिसमा के हुन्छ, वाइ एक्सिसमा के हुन्छ, टाइम फ्रेमको कुराहरूदेखि लिएर तपाईँको चाहिँ भोल्युम चार्टिङको कुराहरूदेखि लिएर अनि इन्डिकेटरहरू तपाईँको चाहिँ चार्ट प्याटर्नहरू र विशेष गरेर reversal chart pattern, continuation chart प्याटर्नहरू, इन्डिकेटरहरू हुँदै त्योभन्दा पछि सबैभन्दा अर्को एउटा ठुलो विषय भनेको चाहिँ हाम्रो साइकोलोजी हुने गर्छ मार्केटमा चाहिँ। र मार्केट साइकोलोजीलाई समेट्ने गरेर एउटा बिहेभियरल फाइनेन्स, तपाईँ हाम्रो डर र लोभबाटै झल्कने हाम्रो चाहिँ जस्तो विश्वास संरक्षण सम्बन्धी हाम्रो बायसहरू हुने गर्छ होइन, सूचना प्रशोधन सम्बन्धी बायसहरू हुने गर्छ, त्यसै गरेर हाम्रो चाहिँ इमोसनल बायसहरू हुने गर्छ, त्यसको एउटा फाइनेन्सियल बिहेभियर सहित अनि तपाईँको चाहिँ सेन्टिमेन्ट एनालिसिस अनि त्यसै गरेर मार्केट साइकल एनालिसिसहरूदेखि लिएर र राम्रा कम्पनीहरू कसरी छान्ने। ट्रेडरको सबभन्दा ठुलो समस्या भनेको के हो भने पैसा कमाउने स्टक कहाँ गएर भेट्ने भन्ने हुन्छ कि, अर्थात् त्यसै पनि मैले ट्रेड गर्नु छ, मलाई लिडरै चाहिएन, तर पनि कुन स्टकमा ट्रेड गर्ने भन्ने कन्फ्युजन पनि हुन्छ नि। त्यसको लागि तपाईँको स्टक सेलेक्सन प्रोसेसको लागि विशेष गरी हेल्पफुल हुने तपाईँको चाहिँ रिलेटिभ स्ट्रेन्थ एनालिसिसदेखि लिएर अन्तिममा तपाईँको चाहिँ क्वान्टिटेटिभ एनालिसिसको हामीलाई चाहिन पर्ने मिनिमम पार्टहरू पहिलो फेजमा बेसिक लेभलमा चाहिने सबै पार्टहरू गरेर यसमा 8वटा खण्डहरू छ होइन। 8वटा खण्डमा तपाईँको 34वटा अध्यायहरू छ र झन्डै झन्डै 680 पेजको छ। त यसले एउटा हाम्रो बेसिकदेखि इन्टरमिडिएट लेभलमा चाहिने जुन विषयवस्तुहरू छ,
एडभान्स कुराहरू पनि समेट्नु भएको।
जस्तो अब इन्टरनेसनल लेभलमा चाहिँ बेसिक भयो चाहिँ होइन, हाम्रो मार्केटको लागि कुन लेभल हुन्छ अब त्यो मैले अहिले नै भन्दा अति होला होइन, तर इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ इन्टरमिडिएट लेभललाई कभर गर्छ यसले चाहिँ। यति कुरा हेऱ्यो भने हामीले चाहिँ वस्तुपरक तरिकाले, जस्तो टेक्निकल अहिले म जुन संस्थामा अध्ययनरत छु चार्टर्ड मार्केट टेक्निसियन, यसको मोटो नै के हो भने प्राविधिक विश्लेषणलाई वस्तुपरक विश्लेषणबाट, सरी व्यक्तिपरक विश्लेषणबाट वस्तुपरकतिर लिएर आउने, सब्जेक्टिभ एनालिसिसबाट तपाईँको चाहिँ अब्जेक्टिभतिर कसरी लिएर जाने। त हाम्रो रियल प्रोफेसनल ट्रेडिङको जर्नी तब सुरु हुन्छ जब हामी अब्जेक्टिभ एनालिसिसमा जान्छौँ, जब हामीलाई तपाईँको चाहिँ कुन चाहिँ मन्त्रीले के बोल्यो भन्ने कुरा हाम्रो लागि ठुलो विषय हुँदैन होइन, कसो सरकार आयो गयो भन्ने कुरा हाम्रो लागि ठुलो विषय हुँदैन तपाईँको चाहिँ होइन, के अरे तपाईँको चाहिँ मोनिटरी पोलिसी के आयो भन्ने कुरा हाम्रो लागि खासै ठुलो विषय हुँदैन, किनभने बजारका जति पनि स्थापित के अरे तपाईँको चाहिँ सिद्धान्तहरू छन्, चाहे त्यो डाउ थ्योरी होस्, चाहे एफिसियन्ट मार्केट हाइपोथेसिस होस्, चाहे आफैमा टेक्निकल एनालिसिसको मोटो होस्, मूल्यले यी सबै कुराहरू प्रदर्शित गरिसकेको हुन्छ। र इभन तपाईँको चाहिँ जस्तो महामारी, कोभिड जस्तो महामारीहरू होइन, अल अफ सडन हुने भूकम्पहरू, तपाईँको बाढी पहिरोहरू, सुनामी जस्ता केसहरू पनि जब तिनीहरू अस्तित्वमा आउँछन् इमिडिएट मूल्यमा त्यो रिफ्लेक्टेड हुन सुरु भइसक्छ। त वस्तुपरक तरिकाले है त, जस्ताको तस्तै है त, हाम्रो त्यहाँ कुनै पनि पूर्वाग्रह, आग्रह, अपेक्षा, आकलन तपाईँको केही पनि नरहिकन जसरी तपाईँको चाहिँ एउटा मिडिया न्युट्रल भएर लेख्छ नि होइन, जसरी तपाईँको चाहिँ के अरे मैले बिचमा एउटा तपाईँको आरजेको ट्रेनिङ लिने मौका पाएको थिएँ कि त्यो ट्रेनिङमा हामीलाई कोमल ओली र धन लामा सरले चाहिँ एउटा लेसन दिनुभएको थियो। तपाईँको चाहिँ के भन्छ, मिडियाकर्मीको पहिलो धर्म भनेको चाहिँ भूमध्य रेखामा बसेर कलम लेख्ने हो होइन, उसको मनमा भावनाहरू आउन सक्छ होइन, आवेगहरू आउन सक्छ, त अपेक्षा, आकलन, डर, शङ्का अनेक आउन सक्छ, तर जब उसले कलम चलाउँदै गर्दा तपाईँको सबै कुरामाथि विजय प्राप्त गरेर न्युट्रल भएर लेख्न पर्छ होइन, जुन यहाँले आफ्नो धर्म निभाइरहनु भएको छ। त एउटा व्यावसायिक तपाईँको चाहिँ प्राविधिक विश्लेषणको वा तपाईँको प्राविधिक विश्लेषणमा आधारित ट्रेडरको पहिलो ड्युटी के हो त भन्दा उसको मनमा के छ त्यो उसको मनभित्रको कुरा भयो है त, चार्टले दिएको भाषा पढ्न सक्ने हुन पऱ्यो क्या हामी चाहिँ हो। त्यो किसिमको तपाईँको के हो त भन्दा व्यक्तिपरकबाट हामी वस्तुपरकमा जान सक्नु पऱ्यो। र करिब करिब यो बुकले चाहिँ तपाईँको यो बुकको स्टडी गरिसके पश्चात मान्छे चाहिँ एउटा सब्जेक्टिभ एनालिसिसबाट माथि उठेर होइन बजारलाई जस्ताको तस्तै हेर्न सक्ने चाहिँ बन्छ, त्यति चाहिँ म कन्फिडेन्ट छु।
नेपाली कि अङ्ग्रेजी भाषामा?
यो के भन्छ तपाईँको चाहिँ लेख्न सबै नेपालीमा लेखिएको छ, तर कतिपय शब्दहरू सापट्टि लिएको छ बुझ्न सजिलोको लागि। तपाईँको चाहिँ अब बुलिस ट्रेन्ड र तपाईँको भन्दा अब तपाईँको चाहिँ ठ्याक्कै त्यसको नेपाली भन्दा फेरि कतिपय शब्द ऊ चाहिँ नेपालीमा लिँदा त्यो उल्था चाहिँ अर्कै अर्थ पनि लाग्दो रहेछ कि, सुन्दा पनि त्यति अब जस्तो हामीलाई चाहिँ होइन साइडवेज भन्न रमाइलो हुन्छ, त्यसैलाई दायराबद्ध बजारभन्दा अलिकति नराम्रो सुन्दो रहेछ होइन, ट्रेन्डभन्दा मजाले बुझिन्छ, प्रवृत्तिभन्दा के हो के हो भन्ने जस्तो हुन्छ।
अप्ठ्यारो सुन्नमा पनि अप्ठ्यारो।
कतिपय यसरी तपाईँको रेन्जलाई रेन्जमै इङ्ग्लिस वर्डलाई नेपालीमा नेपाली प्रोनाउन्सिएसनमा लेखेर पनि सकेसम्म पाठकलाई तपाईँको चाहिँ ट्रेडरहरूलाई चाहिँ बुझ्न सजिलो हुने किसिमले चाहिँ लेख्ने प्रयास गरिएको छ।
सहज तरिकाले चार्टहरू सबै प्रयोग गरेर
आवश्यक पर्ने ठाउँहरूमा तपाईँको चाहिँ सम्भव भएसम्म चार्टहरू राखिएको छ, चार्टहरू, ग्राफहरू, तपाईँको टेबलहरू जहाँ जे आवश्यक छ त्यो राखिएको छ।
कति समय लाग्यो सर यो 700?
यसलाई मैले सुरुमा सोच्दा चाहिँ त्यति सिरियसली सोचेको थिएन। मैले पनि 2 महिना 3 महिनामा चान्चुन सिद्धिला भन्ने, मैले चाहिँ डिसेम्बरमा मैले सिएमटी लेभल 1 को इक्जाम दिएँ, त्यसको लगत्तै मैले चाहिँ राइटअप सुरु गरेको थिएँ। मैले अब सरस्वती हेर्दा सुरुमा 250 पेजको चान्चुनमा कम्प्लिट होला भन्ने अनुमानको साथ छिटै सिद्धाउँछु भनेको थिएँ। तर लेख्दै जाँदा तपाईँको चाहिँ यति त चाहिन्छ, यति त चाहिन्छ भन्दा भन्दै तपाईँको चाहिँ करिब करिब डिसेम्बरदेखि लिएर जुनसम्म भनौँ 6 महिनाको समय चाहिँ यसले खायो है त। र लेख्ने क्रममा अहिले टाइपिङ फर्ममै 680 पेज प्लसको चाहिँ बुक भएको छ।
शुभकामना यहाँलाई। अन्य आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
र हामी सबैजना बजारमा चाहिँ पैसा कमाउन आएको हो होइन, गुमाउन भनेर त कोही पनि आएको छैन।
कोही पनि छैन।
त्यसो भएकोले हामीले के हेर्नु पऱ्यो भने पैसा कमाउनुभन्दा पहिला हाम्रो दुई तिनवटा धर्महरू छ। पहिला हामीले हाम्रो पुँजीको चाहिँ सुरक्षा गर्न पर्यो होइन। हामी आवेगमा आएर तपाईँको डराएर लोभिएर गलत निर्णयहरू गर्न भएन। बजार जोखिमको विषय हो र यहाँ चाहिँ यो जोखिममा जोखिम न्यूनीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ बढी सन्दर्भ रहने गर्छ। त्यसो भएकोले चाहिँ हामीले चाहिँ उचित समयमा इन्ट्री लिने र उचित समयमा एक्जिट लिने र आफ्नो अध्ययनलाई चाहिँ है त, अहिले एआईको जमाना छ तपाईँको चाहिँ होइन, डिजिटल के अरे मार्केटिङको जमाना छ, ओसियन अफ नलेज त अहिले त इन्टरनेटमा त तपाईँको ओसियन छ नि होइन, तपाईँको चाहिँ ज्ञानको भण्डार छ कि इन्टरनेटमा चाहिँ। त्यही भएर सही तरिकाले अब हामीले हुन त इन्टरनेटमा भएको सबै संरचित छैन होइन, अर्गनाइज छैन त्यहाँको लर्निङहरू, त्यसलाई हामीले चाहिँ व्यवस्थित तरिकाले सिकेर मेन कुरा बजारमा चाहिँ लर्निङ चाहिँ नेभर एन्डिङ प्रोसेस बनाउनु पऱ्यो कि बजारमा चाहिँ आफ्नो अनुभवबाट, आफ्नो गल्तीबाट होइन, तपाईँको चाहिँ आवश्यक विषयवस्तुको नलेजबाट सबै कुराहरू जुन दिन हामी तपाईँको चाहिँ रोबोटिक भन्छ नि, एउटै भाषा भन्नुपर्दा सोच्दा हामी मान्छे हो होइन, इमोसन आउन सक्छ, ट्रेड गर्दा हामी रोबोटिक जुन दिन बन्न सक्छ त्यतिको लागि हामी तयार भयौँ भने जोखिम हुन्छ, तर कम जोखिममा बजारबाट बाहिर निस्कन सकिन्छ र मुनाफा हुँदा राम्रो मुनाफासहित बजारबाट बाहिर निस्कन सकिन्छ।
हस् सर, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अशोक कुमार शाह। उहाँसँग आज हामीले विशेष गरी बजारको विषयवस्तु, प्राविधिक कुराहरूको जानकारी पनि तपाईँहरूलाई गरायौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।